नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ म तपाईहरुलाई फेसबुकको बारेमा चाहिँ थोरै जानकारी गराउनेछु। यो 2020 सकिने लाग्दा 2021 को आरम्भ सँगसँगै फेसबुकले पनि आफ्नो प्लेटफर्मलाई चाहिँ एकदम बृहत रूपमा चाहिँ सुधारहरू गर्दै लगिरहेको छ। धेरै पेज र प्रोफाइलहरू भनेको अहिले डिसेबल गर्दै लगिरहेको छ। कारण के त भन्दाखेरि इन्भ्यालिड एक्टिभिटी भनेर चाहिँ भन्छ। त्यही क्रममा मेरो पनि चाहिँ यो लगभग एक हप्ता अगाडि भनेको फेसबुक आइडी चाहिँ डिसेबल गरिदिएको छ फेसबुकले, र मैले चाहिँ रिक्वेस्ट गरेको छु, एपिल गरेको छु कि मेरो फेसबुक आइडी चाहिँ त्यस्तो केही मिस्टेकहरू भएको छैन, मैले फेसबुकको कम्युनिटी गाइडलाइन्स र कम्युनिटी स्ट्यान्डर्डलाई चाहिँ मैले उल्लङ्घन गरेको छैन भनेर मैले चाहिँ एपिल गरिसकेको छु। हेरौँ 30 दिनसम्म चाहिँ उनीहरूले मनुअली चेक गरिसकेपछि 30 दिनपछि चाहिँ अब त्यो आइडीलाई चाहिँ रेजिस्टर गरिदिने वा नगरिदिने भन्ने कुरो त फेसबुकको चाहिँ टिमको हातमा छ। त्यसले गर्दाखेरि अहिले म वेट एन्ड सीको अवस्थामा छु। अनि यसै सन्दर्भमा धेरै नेपालमा चाहिँ जति पनि फेसबुक युजरहरू हुनुहुन्छ होइन, फेसबुक युजरहरूलाई पनि चाहिँ एउटा जानकारी होस् भन्ने हिसाबले चाहिँ मैले यो चाहिँ एउटा आफ्नो एक्सपिरियन्स र आफूले चाहिँ सिकेको कुरा चाहिँ तपाईँहरू सामु पुर्याउँदा राम्रो होला भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो भिडियो तपाईँहरू सामु चाहिँ पुर्याउने मैले प्रयत्न गरिरहेको छु। र साथीहरू, आजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा पहिला रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा भर्खरै नयाँ हुनुहुन्छ, भिडियो नयाँ साथीले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनु होला, ताकि भविष्यमा मैले अपलोड गरेको यस्तै खालको युजफुल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आजको टपिकतिर लाग्नेछौँ। तपाईँले यहाँ देखिराख्नु भएको छ, सबैभन्दा पहिला फेसबुकमा चाहिँ यहाँ मेरो यो चाहिँ इमेल आइडी हो, जहाँ चाहिँ मैले फेसबुकको लागि चाहिँ मैले क्रिएट गरेको थिएँ। यो इमेल आइडीबाट चाहिँ मैले फेसबुक खोलेको छु। करिब मैले 2010 को सुरुवातमा फेसबुक खोलेदेखि चाहिँ यो पहिलोचोटि हो कि फेसबुकले यसरी चाहिँ मेरो इन्भ्यालिड एक्टिभिटीको कारणले गर्दाखेरि फेसबुक एकाउन्ट चाहिँ रेजिस्टर हुने वा नहुने भन्ने कुरा चाहिँ फेसबुकको टिमको हातमा मात्रै छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई पनि के जानकारी होस् भनेर चाहिँ मैले यो खासमा भिडियो चाहिँ बनाउँदैछु। अब तपाईँहरूले यहाँ हेर्नुहोला, म यसलाई लगइनमा क्लिक गर्छु। यो जतिखेर मैले फेसबुक खोल्दाखेरि चाहिँ आजभन्दा 10 वर्ष अगाडि भनेको यही इमेल थियो र पासवर्ड पनि चाहिँ मैले चेन्ज गर्दै यताउता गर्दै गर्दै भनेको चाहिँ पासवर्ड पनि मैले सुरक्षित साथ राखेको थिएँ। मेरो एकाउन्टमा भनेको त्यस्तो नराम्रो गतिविधि अहिलेसम्म कहिले पनि भएको थिएन र यो पहिलोचोटि चाहिँ फेसबुकले यसरी मलाई कारवाही गरेको छ इन्भ्यालिड एक्टिभिटी भनेर। र अब तपाईँहरूलाई म लगइन गरेर देखाउँछु। छ भने तपाईँले इन्टरफेसमा देखिराख्नु भएको छ, your account has been disable भनेको छ, हेर्नुहोस् है। अनि त्यहाँदेखि अलि मुनतिर मलाई के भनेको छ भने you can use Facebook because your account or activity on it did not follow our community standard भनेको छ। फेसबुकको कम्युनिटी स्ट्यान्डर्ड र प्राइभेसी पोलिसीको चाहिँ मैले उल्लङ्घन गरेको छु, त्यही भएर चाहिँ मेरो एकाउन्ट चाहिँ डिसेबल भएको छ भनेर यसरी मलाई यो भनिएको छ र मलाई मेल पनि आएको थियो होइन। अनि यहाँ के भनेको छ भने we have already review this decision and it can to be reserve भनेको छ होइन। उनीहरूले चाहिँ रिभ्यू गरिसक्यौँ हामीले र यो चाहिँ रेजिस्टर हुँदैन यो आइडी भनेर चाहिँ यसरी मलाई भनिएको छ। तर मलाई इमेलमा फेसबुकसँग कुरा गर्दाखेरि के भनिएको थियो भने 30 दिनसम्म वेट गर्नु, डकुमेन्टेसन चाहिँ भेरिफाई गर्नु, त्यो डकुमेन्टेसनको आधारमा हामी हेर्छौँ र फेसबुक एकाउन्टभित्र भनेको कस्तो गतिविधिहरू भएको थियो त्यसलाई हामीले मनुअली अब्जर्भेसन गरेपछि रेजिस्टर गर्नुपर्ने वा नगर्नुपर्ने भन्ने विषयमा चाहिँ अब फेसबुकको टिमले, जुन यो एकाउन्ट सेक्सनको टिमले, यिनीहरूको पनि चाहिँ डिपार्ट डिपार्ट हुन्छ नि त, यो डिपार्टको टिमले चाहिँ निर्णय गरेर त्यसपछि स्टोर हुने सम्भावना चाहिँ 95% छ भनेर मलाई त्यसरी चाहिँ इमेल आएको थियो। मैले त्यो इमेल चाहिँ तपाईँलाई देखाउन सकिनँ पछि अब प्राइभेसी कारणले गर्दाखेरि। र अब यहाँ तपाईँले यहाँ डाउनलोड your information भनेको छ, मैले यहाँ डाउनलोड इन्फर्मेसनमा क्लिक गरेँ भने मैले हेरेको थिएँ आफ्नो इन्फर्मेसनहरू के के छ होइन, त्यो सबै कुरो चाहिँ मैले यहाँबाट हेर्न पाउँछु होइन। कतिजना फ्रेन्ड लिस्टमा मेरो साथीहरू थिए, को को थिए, लोकेसन कहाँ थियो, कुन डिभाइसमा चाहिँ मेरो फेसबुक लगइन थियो होइन, पासवर्ड के थियो, फोन नम्बर कति थियो होइन, फोटोहरू चाहिँ कति थियो भन्ने इत्यादि भनेको चाहिँ यो डाउनलोड इन्फर्मेसन गऱ्यो भने मलाई टेक्स्ट फाइलमा चाहिँ आउँछ, सबै त्यहाँ हुन्छ। तर म यसलाई इग्नोर गर्छु, म डाउनलोड गर्दिनँ किनभने मलाई थाहा छ त्यो फेसबुकमा मैले के गरेँ होइन, करिब 10-11 वर्ष चलाएको फेसबुक हो। अनि यति भइसकेपछि अब फेसबुक त डिसेबल भइदियो, अब फेसबुकसँग कुरा गर्ने कसरी र डकुमेन्टेसन आइडेन्टिफाईको लागि चाहिँ आफ्नो डकुमेन्ट लाइसेन्स वा पासपोर्ट चाहिँ कसरी हामीले फेसबुकको अफिसमा पठाउने भन्ने कुरो चाहिँ मेन कुरो रहन्छ। हामीले गल्ती त गऱ्यौँ होइन, गल्ती गऱ्यौँ, कम्युनिटी स्ट्यान्डर्ड फलो गरिएन, फेसबुकको चाहिँ अल्गोरिदमले डिटेक्ट गर्यो, हाम्रो एकाउन्ट डिसेबल भइदियो। कतिपय कुराहरूमा चाहिँ यस्तो पनि हुन्छ कि यो फेसबुक भनेको चाहिँ अब पहिला जतिखेर चाहिँ अब 2010 11 12 13 देखि लिएर चाहिँ 2017 18सम्म भनेको यति धेरै एडभान्स भएको थिएन। जब 2020 लाग्यो, 20देखि भनेको यता भनेको लगातार फेसबुकले आफ्नो चाहिँ पोलिसीहरू चेन्ज गरिरहेको छ। कारण धेरै पनि हुनसक्छ होइन, अब मान्छेहरूले धेरै नक्कली आइडीहरू चाहिँ बनाएर चाहिँ मान्छेको मान मर्यादामाथि चाहिँ खलल पुग्ने खालको पोस्टहरू गर्ने, भिडियोहरू त्यस्तो बनाउने, फोटो त्यस्तो अपलोड गर्नाले पनि चाहिँ फेसबुकले यो यस्तो गरे होला। तर अहिले अब धेरै चाहिँ अब त्यस्तो कारबाही सँगसँगै भनेको फेसबुकले तपाईँलाई चाहिँ एउटा अवसर पनि दिएको छ, प्लेटफर्म पनि दिएको छ, जहाँबाट तपाईँले करियरको सुरुवात गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँले मनग्गे आम्दानी पनि गर्न सक्नुहुन्छ फेसबुक पेजबाट अथवा चाहिँ फेसबुक ग्रुपहरूबाट होइन। योभन्दा अगाडि पनि मैले भिडियो हालेको छु फेसबुक सम्बन्धी, तपाईँहरूलाई भिडियो हेर्न मन लाग्यो भने चाहिँ मेरो च्यानलमा गएर तपाईँले भिडियो सेक्सनमा क्लिक गरेर चाहिँ यहाँबाट फेसबुक सम्बन्धी चाहिँ भिडियोहरू मैले हालेको हेर्न सक्नुहुन्छ। यहाँ टिप्सहरू छ, पैसा कसरी कमाउने भन्ने टिप्सहरू छ होइन। र त्यसमा म अलिकति रिकभर गर्ने कोसिस गर्छु। तपाईँको चाहिँ फेसबुकमा अब जति पनि यहाँ चाहिँ क्लिक गरिसकेपछि म यो इन्टरफेसमा आएँ होइन। यहाँबाट चाहिँ तपाईँले आफ्नो आइडीहरू भनेको चाहिँ सबमिट गर्नुपर्नेछ होइन। तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँ देखिराख्नु भएको होला, यहाँनिर what can I do if my account has been disable, यदि मेरो एकाउन्ट डिसेबल भयो भने मैले के गर्न सक्छु भनेर चाहिँ दिएको छ। अनि यहाँ एन्सरमा के दिएको छ भने if you think your account was disable by mistake, यदि तपाईँमा कन्फर्म छ कि तपाईँको आइडी डिसेबल हुनुमा चाहिँ म खुद दोषी छुइनँ, चाहिँ फेसबुक दोषी छ भन्ने तपाईँलाई लाग्छ भने please use this form to request a review भनेर चाहिँ हेर्नुहोस् है। तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको फेसबुक खोल्दाखेरि तपाईँले चाहिँ आफ्नो नाम करेक्ट हाल्नुभएको छ कि छैन, सबैभन्दा पहिला चाहिँ तपाईँले आइडेन्टिफाईको लागि सेन्ड गर्नुभन्दा पहिला, रिभ्यूमा पठाउनुभन्दा पहिला तपाईँको चाहिँ फेसबुकमा करेक्ट नेम हुनुपर्छ, नाम तपाईँको आफ्नो रियल आइडीको नाम हुनुपर्छ कि तपाईँको चाहिँ नागरिकताको नाम अथवा ड्राइभिङ लाइसेन्सको नाम अथवा पासपोर्टको नाम। नागरिकता त भेरिफाई हुँदै हुँदैन, नेपालीमा लेखिएको हुन्छ। यदि अङ्ग्रेजीमा ट्रान्सलेसन गराएछ भने नागरिकता पनि भेरिफाई गर्नु हुनसक्छ। उनीहरूले चाहिँ गभर्मेन्ट इस्यु आइडी मात्रै चाहिँ भेरिफाई गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ मस्ट तपाईँसँग हुनुपर्छ ड्राइभिङ लाइसेन्स, नागरिकता छ भने तपाईँको अङ्ग्रेजीमा ट्रान्सलेसन गरेको, अनि पासपोर्ट छ भने सजिलो भइहाल्यो। त्यसो भएपछि तपाईँको चाहिँ आइडी रिकभर हुने सम्भावना हुन्छ, त्यो पनि 30 दिनको भित्र। त्यसो भएपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तो खालको पेजमा रिडाइरेक्ट गर्छ। यहाँ my personal account was disable भनेर यहाँ चाहिँ माथि लेखिएको छ। अब यहाँ के गर्ने त होइन, as this listed on your the account भनेको छ होइन। Your full name, तपाईँको फुल नेम के छ होइन, मेरो चाहिँ अब दिप लिम्बू थियो फुल नेम होइन, फुल नेम दिप लिम्बू थियो। अनि your ID भनेर चाहिँ यहाँ save as a JPEG if possible, तपाईँको चाहिँ पासपोर्टको अथवा नागरिकताको अथवा ड्राइभिङ लाइसेन्स जे छ त्यो चाहिँ तपाईँको जेपिजे फर्मेटमा हुनुपर्छ, यानि कि स्क्यान गरेको हुनुपर्छ। तपाईँको मोबाइलबाट फोटो खिचेर तपाईँले सबमिट गर्नुभयो भने त्यो भेरिफाईमा जाँदैन है त। तपाईँले मेन ख्याल गर्नुपर्ने जेपिजे फर्मेटमा चाहिँ तपाईँको हुनुपर्छ। अब यहाँबाट तपाईँले चुज गर्नु, चुज गरिसकेपछि तपाईँले कम्प्युटरको कुन पार्टमा राख्नुभएको छ त्यहाँबाट क्लिक गरेर ओपन गरिदिनुहोस् होइन। ओपन गरिदिइसकेपछि तपाईँको चाहिँ यहाँ आएर सेन्ड गरिदिनुहोस्। सेन्ड गरिसकेपछि चाहिँ यो एपिल फेसबुकको यो आइडीको यो आइडी हेर्ने, आफ्नो पर्सनल आइडी हेर्ने डिपार्टमेन्टमा जान्छ र डिपार्टमेन्टमा गइसकेपछि चाहिँ उनीहरूले मनुअली चेक गर्छ तपाईँको एकाउन्टमा। यदि तपाईँले गल्ती गर्नु भएको छैन, तपाईँले चाहिँ अब फेसबुकको पोलिसीको उल्लङ्घन गर्नु भएको छैन, फेसबुकको क्राइटेरियाभित्रै बसेर तपाईँले काम गर्नुभएको छ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ अब रोबोटले डिटेक्ट गरेर तपाईँको चाहिँ बाई मिस्टेकली पनि तपाईँको आइडी चाहिँ डिसेबल हुनसक्छ। हो त्यतिखेर अब त्यस्तो समस्याहरू छ, त्यस्तो चाहिँ भएको हो भनेदेखि फेसबुकले तपाईँको आइडी चाहिँ 100% रिकभर गरिदिन्छ र रिस्टोर गरिदिन्छ। तपाईँले मस्ट ख्याल गर्नुपर्ने कुरा। तर तपाईँले डकुमेन्टेसन सबमिट गर्दाखेरि भनेको फेसबुकमा तपाईँको रियल नेम, तपाईँको जन्ममिति रियल, अनि तपाईँको चाहिँ लोकेसन रियल होइन। तपाईँको चाहिँ लोकेसन कति हो, मान्छेले के गर्छ भने नेपालबाट फेसबुक चलाइरहेको छ, कसैले हङकङ लेखिदिने, कसैले चाहिँ लन्डन लेखिदिने, कसैले युके लेखिदिने, कसैले युएसए लेखिदिने होइन, कसैले चाहिँ अब कहाँ कहाँ लेखिदिने होइन। त्यस्तो खालको चाहिँ भयो भने फेरि तपाईँको आइडी भेरिफाई हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ फेसबुकमा अब एकुरेट तपाईँ स्योर हुनुहुन्छ भने तपाईँको आइडी चाहिँ रिस्टोर हुन्छ।
अब तपाईँलाई भन्नु होला यो फेसबुक त यो बिग्रियो भने अर्को बनाइहालिन्छ नि भन्ने तपाईँलाई कतिजनालाई पनि त्यो पनि लाग्न सक्छ। र यसमा थोरै कुरा म जोड्न चाहन्छु। धेरैजनाले यसो भन्नुहुन्छ, यो फेसबुक बन्द भयो त के भयो त, म अर्कोबाट खोलिहाल्छु नि भन्ने हुन्छ। अब तपाईँले बारम्बार नम्बर जति बेला फेसबुकले चेन्ज गर्यो, फेसबुकले डिसेबल गर्थ्यो, त्यति बेरसम्म तपाईँले चाहिँ नम्बर चेन्ज गर्न सक्नुहुन्छ भने त्यो अर्को कुरा होइन। तपाईँको चाहिँ एउटा नम्बरबाट एउटा मात्रै फेसबुक खोल्न मिल्छ अहिले, र एउटा फोटोबाट एउटा फेसबुक मात्रै खोल्न मिल्छ। तपाईँलाई पहिलाको जस्तो छैन होइन, दुई चारवटा चाहिँ मोबाइलमा भनेको चाहिँ आफ्नो आइडी लगइन गराएर राखिदिने, चार पाँचवटा फेसबुक खोले पनि एउटै नम्बरबाट दिने त्यस्तो छैन। अहिले भनेको चाहिँ फेसबुक एकदम एडभान्स भइसकेको छ। तपाईँले चाहिँ मोस्टली केयर गर्नुपर्ने कुरा भनेको त्यो हो। र तपाईँलाई त्यस्तो खालको लाग्छ भने तपाईँको कुरा भयो, तपाईँले चाहिँ फेसबुकको पोलिसीहरू हेर्न सक्नुहुन्छ गएर होइन। फेसबुकको चाहिँ आफ्नो एडभान्सहरू उसले चाहिँ आफ्नो कम्युनिटी गाइडलाइन्सहरू तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। उनीहरूले के भने चाहिँ तपाईँको चाहिँ यसरी मेरो जस्तो यो आइडी डिसेबल भइसकेपछि भनेको नि, जब मैले एपिल सबमिट गरेपछि भनेको त्यो मेरो डाटा मैले सबमिट गरेको चाहिँ जो पासपोर्ट छ, जो ड्राइभिङ लाइसेन्स छ, जो नागरिकताको चाहिँ मैले कपी यहाँ चाहिँ सेयर गरेको छु भने त्यो चाहिँ फेसबुकको सिस्टममा भनेको 365 दिनसम्म रहन्छ। ताकि 365 दिनसम्म भनेको त्यो मान्छेले जसले चाहिँ अब गल्ती काम गरिरहेको छ त्यसले चाहिँ फेसबुकको चाहिँ सिस्टमले डिटेक्ट गरेर उसको आइडी डिसेबल गरिदियो भने, यदि गलत गतिविधि गरेको छ भने त्यो व्यक्तिले फेरि उसले चाहिँ त्यही नम्बरबाट अथवा त्यही फोटोबाट त्यही आइडीबाट चाहिँ फेसबुक एकाउन्ट चाहिँ क्रिएट गरेर चलाउन नसकोस् भनेर चाहिँ फेसबुकले यो काम गरिरहेको छ अहिले। हेर्नुहोस् है, धेरैजनाको अब चाहिँ यसरी नै आइडी बन्द हुँदै जान्छ। म त फेसबुक सम्बन्धी धेरै रिसर्च गर्ने मान्छे, फेसबुक सम्बन्धी धेरै कुराहरू चाहिँ अब खोज्न चाहने, बुझ्न चाहने मान्छे होइन। मैले केही टिप्सहरू तपाईँलाई मैले सेयर गरिरहेको हुन्छु। आज म माथि नै चाहिँ यस्तो खालको चाहिँ एउटा दुर्भाग्य आयो भनौँ होइन। मेरो चाहिँ 10 वर्ष करिब 11 वर्षपछि भनेको फेसबुक आइडी चाहिँ यसरी डिसेबल भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ मस्ट तपाईँले ख्याल गर्नुहोला कि आफ्नो फेसबुकलाई चाहिँ अलिकति सेक्युरली राख्नुहोला होइन। अर्काको मानहानि हुने खालको चाहिँ तस्बिरहरू पोस्ट नगर्नुहोस्, त्यस्तो खालको स्ट्याटसहरू नलेख्नुहोस् होइन। कुनै खालको चाहिँ रक्तमै भएको तस्बिरहरू पोस्ट नगर्नुहोस्। एउटा चाहिँ बलात्कार, हिंसा जस्ता चाहिँ जघन्य अपराधलाई चाहिँ अलिकति बल दिने खालको चाहिँ पोस्टहरू नलेख्नुहोस्। त्यस्तो पोस्टहरू कसैबाट सेयर भएको छ भने तपाईँले सेयर नगर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरो तपाईँले दुईवटा के छ भन्दाखेरि चाहिँ कसैको स्ट्याटस वा कसैले सेयर गरेको पोस्टमा भनेको तपाईँले 10वटा भन्दा बढी कमेन्ट गर्न सक्नुहुन्न। यदि 10वटा भन्दा बढी 24 घन्टाभित्रमा तपाईँले कमेन्ट गरेको छ भने त्यो पनि तपाईँको फेसबुक आइडी त्यो भित्र पनि तपाईँलाई डिसेबलमा राखिदिन्छ। त्यो पनि कम्युनिटी गाइडलाइन्सको विरुद्धमा राख्छ फेसबुकले है त। र अर्को कुरो, तपाईँले न्युजको लिङ्क, युट्युबको लिङ्क, टिकटकको लिङ्क लगायत ट्विटर अनेक थोकको लिङ्कहरू हुन्छ होइन। त्यस्तो लिङ्कहरू तपाईँले 24 घन्टाभित्रमा दुईवटा मात्रै सेयर गर्न पाउनुहुन्छ। तपाईँको फेसबुक पेज होस् अथवा तपाईँको पर्सनल आइडी होस्, तपाईँले पेजबाट दुईटाभन्दा बढी पनि सेयर गर्नुभयो भने पनि तपाईँको पर्सनल आइडी पनि उड्छ र तपाईँको पेज पनि उड्छ होइन। यो मस्ट तपाईँले ख्याल गर्नुहोला यो कुराहरू चाहिँ। यो अन्तिममा तपाईँलाई म भन्दैछु। त्यसो भएको हुनाले फेसबुकको गाइडलाइन्सको विरुद्धमा तपाईँहरू काम नगर्नुहोस् होइन। बरु चाहिँ आफ्नो क्रिएटिभिटी देखाउनुहोस्, फेसबुक पेज क्रिएट गर्नुहोस्, ग्रुपहरू क्रिएट गर्नुहोस् होइन। त्यसबाट चाहिँ एउटा अर्निङको माध्यम बनाउनुहोस्, त्यसबाट भनेको बरु पैसाहरू होइन जो गर्नुहोस्, त्यसबाट चाहिँ कमाउने एउटा माध्यम बनाउनुहोस्, आफ्नो क्रिएटर बन्नुहोस् कि बरु आफ्नो क्रिएटिभिटी देखाउनुहोस् होइन। मान्छेको कुरा काटेर होइन, मान्छेको चाहिँ फल्ना यस्तो उस्तो भनेर लेखेर के काम र? तपाईँको फेसबुकको आइडी पनि रहँदैन। 365 दिनसम्म चाहिँ फेसबुकले तपाईँको डकुमेन्ट राखिदिन्छ। 365 दिनसम्म भनेको तपाईँले त्यही जुन नम्बरबाट पहिलेको फेसबुक डिसेबल भएको थियो, जुन नामबाट डिसेबल भएको थियो, जुन फोटो हालेर तपाईँले डिसेबल गरेको थियो भने फोटो पनि तपाईँको डिटेक्ट हुन्छ। किनभने फोटो चाहिँ जति बेला तपाईँले अपलोड गर्नुहुन्छ त्यतिखेर यसको पर्मालिङ्क बनेको हुन्छ। पर्मालिङ्क भनेको फेसबुकको सिस्टममा भएपछि तपाईँले जतिवटा फोटो चाहिँ जतिवटा क्यामेराबाट खिचेर हाले पनि तपाईँको डिटेक्ट हुन्छ र तपाईँको फोन पनि त्यहाँनिर बसेको हुन्छ। अहिले त्यस्तो गरेको छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ आज फेसबुक आइडी बन्द भयो के भएर म भोलि अर्को खोल्छु नि भन्ने हिसाबले तपाईँहरूले जानुभयो भने तपाईँको आइडी भनेको तपाईँले मैले गफ गरेँ होइन, तपाईँले त्यो आइडी भनेको 2 महिनादेखि लिएर तपाईँले 6 महिनाभित्र मात्रै चलाउन सक्नुहुन्छ, 6 महिनादेखि माथि भनेको चलाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, आज फेसबुक आइडी बिग्रियो म भोलि अर्को बनाउँछु भन्ने हिसाबले तपाईँहरू जानुभयो भने तपाईँले फेसबुक चाहिँ लाइफभरि भनेको तपाईँले फेसबुक चाहिँ ग्यारेन्टी तरिकाले चाहिँ एउटै फेसबुक चलाउन सक्नुहुन्न। यो चाहिँ अहिले फेसबुकले 2020 सम्म आइपुग्दाखेरि चाहिँ यतिसम्मको एडभान्स बनाएको छ कि यसको अल्गोरिदम, यसको रोबोट भनेको चाहिँ हामीले सोचेभन्दा 10 गुणा बढी स्मार्ट छ। हेर्नुहोस्, तपाईँले कहाँ के गर्नुहुन्छ, तपाईँ कुन लोकेसनमा के गरिराख्नु भएको छ होइन, तपाईँले कस्ता पोस्टहरू गर्नुहुन्छ, तपाईँले कसकोमा गएर कमेन्ट गर्नुभयो, तपाईँले के गरिराख्नु, तपाईँले कहाँ लाइक गर्नुभयो, कहाँ रियाक्ट गर्नुभयो, त्यो यकिन जानकारी भनेको चाहिँ फेसबुकलाई 24 आवर भनेको थाहा हुन्छ। त्यसले गर्दाखेरि अब हामी फेसबुक चलाउने होइन कि फेसबुकले चाहिँ हामीलाई चलाइरहेको छ, हामीलाई निगरानी गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ फेसबुक युजर साथीहरू, डियर फेसबुक युजर साथीहरू, तपाईँहरूले आफ्नो फेसबुकको एकाउन्ट बचाउनु छ भने चाहिँ कृपया मैले भनेको टिप्सहरू भनेको चाहिँ मजाले सुन्नुहोला र मनमा राख्नुहोला भन्दै साथीहरू आज लगभग यति नै। अब यो भित्रमा नबुझेको कुराहरू केही छ भने साथीहरू भिडियोको कमेन्ट बक्समा मलाई जिज्ञासा राख्न सक्नुहुन्छ। सम्भव भएसम्म तपाईँहरूलाई म त्यसको हल बताउने छु। र यो जुन म जस्तै चाहिँ तपाईँहरूको चाहिँ आइडी डिसेबल भएको छ भने डिसेबल भएको साथीहरूको आइडी रिकभर गर्नको लागि तपाईँहरूको चाहिँ त्यस्तो डकुमेन्टहरू छ, यसको चाहिँ एउटा मापदण्डभित्र पर्छ भने म यसको लिङ्क भनेको भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यहाँ तपाईँले क्लिक गर्नु, त्यहाँ क्लिक गरेपछि डाइरेक्ट यहाँ रिडाइरेक्ट गर्छ। यहाँ रिडाइरेक्ट गरिसकेपछि यहाँबाट भनेको तपाईँले सबमिट गर्न सक्नुहुन्छ एपिल होइन। तपाईँहरूको चाहिँ आइडी डिसेबल भएको 365 दिन भनेको यानि कि एक वर्षसम्म तपाईँको डाटा त्यहाँभित्र हुन्छ। त्यतिन्जेलसम्म भनेको तपाईँले चाहिँ आफ्नो एपिल चाहिँ सबमिट गर्न सक्नुहुन्छ 365 दिनभित्र है त। यदि तपाईँको लामो समयदेखि नै चाहिँ डिसेबल भएको हो भने तपाईँको 90 दिन पनि लाउन सक्छ होइन फेसबुकले। नभए तपाईँको नयाँ नयाँ चाहिँ डिसेबल भएको मेरो जस्तो होइन, यो 2-4 दिन अगाडि अथवा 1-2 महिना अगाडि मात्रै भएको हो भने तपाईँको चाहिँ एक महिनाभित्र 30 दिनभित्र, 30 दिनदेखि 45 दिनभित्रमा चाहिँ फेसबुकले रिस्टोर गरिदिने सम्भावना चाहिँ 100% रहन्छ। जति बेला तपाईँको आइडी चाहिँ रियल हुनुपऱ्यो, तपाईँको फेसबुक रियल नेमको हुनुपऱ्यो, तपाईँको डेट अफ बर्थ रियलको हुनुपऱ्यो भन्दै साथीहरू आजको लागि यति नै। लगभग तपाईँहरूले चाहिँ आजको विषयवस्तु बुझ्नुभयो होला र बुझ्नुभएको छैन भने पनि कमेन्टमा जिज्ञासा राख्नुहोला, सोध्नुहोला। र यदि फेसबुकमा च्याटै गर्न मन लाग्छ, मसँग त्यस्तो बोल्न मन लाग्छ भने तपाईँले इन्स्टाग्रामको चाहिँ लिङ्क मैले राखिदिएको छु, इन्स्टाग्राममा तपाईँले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको लागि यति नै। र जाँदा जाँदै साथीहरू रातोकलम अनलाइन टिभी युट्युब च्यानललाई जो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस् ताकि भविष्यमा मैले अपलोड गरेको यस्तै खालको युजफुल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ भन्दै हस्त बिदा।